रुख बोकेर हिँडिरहेको छ यार। खतरा पाराले यिनीहरूले सार्दो रहेछ। रुखै बोकेर सार्छन् मान्छेहरूले। आम्माो। अर्काको देश, रुखै झ्याप्पै उचालेर लाइनले ट्रकै भएर के रहेछ भनेर। यो हुर्काउनु गाह्रो हुन्छ नि त सानैदेखि, यो यहाँको वेदरले गर्दा होला हुर्काउनै गाह्रो हुन्छ। त्यही भएर एकैचोटि रुखै बोक्यो अनि झ्याप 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 रोप्दै गयो। यिनीहरू पनि रुखै रोप्यो त होला यहाँ, किनकि यहाँको वेदरै 6 महिनामै कस्तो हुन्छ नि त, हिउँ सिउँ पर्छ, त्यही भएर हुर्काउनै गाह्रो हुन्छ। त्यही भएर रुखै बोकेर झ्याम्मै बोक्दो रहेछ त्यो। हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू। ओभर दामी दिन सुरुवात भइरहेको छ मेरो दिन, के भन्नु है, 4:30, 5 बजिसक्यो दिनै भनौँ, अब राति पर्नु आँट्छ। सो गाइज राम्रो स्टार्टिङ छ, किनकि म ओभर फ्रेस छु। मेरो काम साम यो हप्ताको पुरै सकिन् त, अब म फेरि चिल हान्नुपर्ने छ। आज गएर हल्का हप्ताभरिको बर्डन सकाइदिनु पर्ने छ होइन। सो गाइजहरू त्यही हो, अब गएर म एकैछिन डुलिन्छु यो एरिया। अब यो फ्रेसअप मात्र हो, यो फ्रेसअप हुनलाई मात्रै निस्केको, त्यस्तो दामी कतै यताउता जाने भनेर त उठेको होइन। तर अब म गएर अर्जुन पनि निस्किरहेको छ। सो धेरै पछि अर्जुन र म सँगै भ्लगमा, अनि त्यही हो, हाम्रो दुःख सुखको कुरा गरौँला, अनि मनमा लागेको केही कुराहरू सेयर गरौँला। त्यही हो गाइजहरू। अहिले अब सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के डिसिजन गरेँ भने मैले लाइफमा होइन, यो चाहिँ यो मैले राइट गरेँ कि रङ गरेँ मलाई त्यति थाहा छैन। तर अब ब्याचलर डिग्री सकाएँ नि त, ब्याचलर सकायो, लगभग सकियो जस्तो लागिरहेको छ, ग्रेजुएट पनि भयो जस्तो लाग्छ। किनकि पहिलाको पारि ओभर इन्क्वायरी गरेको थिएँ मैले, के के सब्जेक्ट लिनुपर्छ यताउता लगारी डिपार्टमेन्टमा मैले ओभरै दुःख दिएको थिएँ क्या, अनि त्यतिखेर पास हुन्छस् भनेर भनेको थिएँ होइन। मैले त्यो जुन जुन सब्जेक्ट लिएको थिएँ त्यसले पास हुन्छस् भनेको थियो। सो मैले यसपालि सोध्नु चाहिँ गएको छुइनँ, मेल पनि आएको छैन। सो यसपालि ग्रेजुएट चाहिँ हुन्छ नै जस्तो लाग्छ। सो मैले सबैभन्दा इम्पोर्टेन्ट डिसिजन यसपालि के लिएँ भनेदेखि, अब यो बिचमा चाहिँ अब के गर्ने भन्ने थियो नि त ब्याचलर सकेपछि, अब के गर्ने भने यसपालि चाहिँ हामीले ग्यापै गर्ने भयो होइन। 6 मन्थ 6 मन्थको चाहिँ मैले ग्यापै लिन्छु। अस्ति ग्याप भन्नाले अब यो जब सर्चिङ भिसा D10मा चेन्ज गर्ने भयो। अस्तिसम्म चाहिँ म कलेज जोइन गर्छु जस्तो लागिरहेको थियो, तर अचानक अब केही प्रब्लमहरूले यताउता अलिकति ग्याप पनि भएन नि त, काम काम कलेज काम कलेज भइरहेको थियो, त्यसले गर्दा अलिक गाह्रो पनि भइरहेको थियो। अनि अहिले चाहिँ यो ग्यापै लिइदिनु पऱ्यो, कलेज जोइन किन गरिहाल्नु, युनिभर्सिटी किन जोइन गरिहाल्नु पऱ्यो भन्ने भयो। सो 6 मन्थ जति चाहिँ मैले ग्याप लिन्छु। सो यसको लागि पनि प्रोसेसिङहरू टन्नै छ, यसको लागि पनि अब यो ग्रेजुएट भइसकेपछि प्रोसेसिङहरू गर्नुपर्ने छ। त्यही हो गाइजहरू, नयाँ अपडेट थियो कोरियामा। त्यही हो मेरो लाइफ, स्टुडेन्ट लाइफ यसरी चलिरहेको छ गाइजहरू। त्यही हो, अब यो ग्याप पनि लिनु मिल्यो, मिल्दो मिल्छ, एज पुग्नुपर्छ, तर 25 चाहिँ पुग्नुपर्छ यो भिसा पाउनुलाई। के होइन हो, एज लिमिट चाहिँ अलिक थाहा भएन मलाई, मैले यस्तो खोजेको देखाएकै थिएन क्या एज लिमिट चाहिँ। तर यस्तो रुमर्स साथीभाइहरूमा त्यसमा चाहिँ अब 25 क्रस हुनुपर्छ भन्ने छ। अब let's see के हुन्छ अब यहाँ गएर। त्यही हो गाइजहरू, अब अरू नयाँ नौलो त केही छैन अरू। अब म सायद अर्जुनसँग भेट्छु अनि बाँकी कुरा कन्टिन्यू गरौँला है त। सो गाइजहरू मसँग चाहिँ आज छ वान अफ the talented है, अनि बडै दुःख सुख पर्दामा साथी को छ भन्दामा सोधी फर्स्टमा नाम आउने साथी होइन, मिस्टर अर्जुन। हेलो।
मै हो।
सो गाइजहरू हामी चाहिँ आज सँगै छौँ धेरै पछि, आफ्टर लङ टाइम है। अब यही हो, दुःख सुखको गफसफ गर्नुलाई, सेयरिङ गर्नुको लागि आएको है। ऊ र म चाहिँ सँगसँगै हो नि त हामी कलेज पनि, तर हामी फ्याकल्टी चाहिँ छुट्टै छुट्टै हो। सो ग्रेजुएट हुँदैछौ, तिमीलाई कस्तो लागिरहेछ?
ग्रेजुएट भएपछि थाहा हुन्छ।
सो ऊ र मैले चाहिँ अब के प्लान गरेको छौँ भनेदेखि अब हामीले चाहिँ डिटेन लिने कुरा गऱ्यौँ है, हामीले चाहिँ ग्याप गरिदिने भयो। सो त्यही हो,
पैसा कमाउने,
पैसा कमाउने है। अब चाहिँ अलि हल्का हल्का अलिकति के हो, हल्का अलिअलि कमिने हो, धेरै त कमिँदैन एज अ स्टुडेन्ट, किनकि काम त्यही हो, सबै त्यही हो। सो सबैभन्दा अब त्यो सबैभन्दा फेमस क्वेसन आइराख्ने हामीलाई चाहिँ के हो भनेदेखि इपिएस राम्रो कि स्टुडेन्ट राम्रो हुन्छ नि। हामीले यस्तो 4-5 वर्ष बसिसक्यो होइन। अब इपिएस भाइ यहाँ अर्को साथी भयो, इपिएसको कोही साथी भइदिए भए अलिकति राम्रो एन्सर दिने हुन्थ्यो, तर हाम्रो एज अ स्टुडेन्टको पर्सपेक्टिभबाट चाहिँ को राम्रो लाग्छ भन्थ्यो त?
मलाई त दुइटै ठिक हो होइन। अनि इपिएसमा चाहिँ अलिकति फ्रिडम हुँदैन मात्र भन्ने हो त, स्टुडेन्टमा चाहिँ अलिक फ्री हिँड्न पाइन्छ भन्ने मात्रै हो है।
तर पैसा चाहिँ इपिएसले नेट च्याक्क सेभिङ हान्छ गाइजहरू है। मलाई आज पनि आइरहेको क्वेसन एकजना नेपालबाट सोधिराख्नु भएको थियो, इपिएसमा आउँदा ठिक हुन्छ कि स्टुडेन्टमा भन्दै थियो। त्यही हो, एज अ स्टुडेन्ट यसरी हामी जसरी यसरी डुलिरहेको छौँ नि, हामी चाहिँ खुल्ला जङ्गली जनावर जस्तै हो। तर इपिएस चाहिँ अलिकति कम्पनीले गर्दामा अलिकति टाइट हुन्छ। अलिक त्यस्तो टाइट पनि होइन, डुल्नै नपाउने भन्ने त हुँदैन, तर उनीहरूको रेगुलर ड्युटी हुन्छ, कहिले के हुन्छ, त्यसले गर्दामा पैसा पैसा भन्ने लाइफ हुन्छ।
पैसा पैसा मात्र भन्ने हुन्छ।
जस्तो हामीले यहाँ स्पेन्ड गर्दा चाहिँ एज अ नर्मल नेपालमै डुलेर घुमेर बसे जस्तो हुन्छ, तर इपिएसलाई चाहिँ काम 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 भन्ने हुन्छ कि हामीले पनि काम काम त हुन्छ, तर हामीले यसरी किनकि सबै कुरा काम मात्र चाहिँ हुँदैन हाम्रो, किनकि लाइफमा अरू अरू प्रेसर पनि छ नि त हामीलाई चाहिँ। इपिएसलाई चाहिँ कामको प्रेसर मात्र छ, हामीलाई चाहिँ अरू पनि छ क्या, अरू प्रब्लमहरू पनि छ।
ओभर टाइम दिन्छ कि होइन, पैसा बढी कमाइदियो कि भन्ने फिल आउँछ होला क्या है।
अब इपिएसलाई त त्यही होइन, यसपालि चाहिँ 3 कटाइदिउँ कि भन्ने हुन्छ। हाम्रो चाहिँ कसरी इन्सुरेन्स तिर्ने होला, कसरी फी तिर्ने होला, हाम्रो चाहिँ क्वेसन त्यस्तो, कोठा भाडा कहिले तिर्ने, त्यस्तो प्रब्लमहरू हुन्छ।
हामीलाई चाहिँ मलाई होइन।
इपिएसलाई त्यस्तो प्रब्लमहरू आउँदैन। त्यो एज त्यही हो, स्टुडेन्ट एज यसरी फ्री डुल्ने, पैसा धेरै सेभिङ हुँदैन, अलिअलि सेभिङ गर्ने सोचमा छ हुनुहुन्छ भने चाहिँ स्टुडेन्ट, प्लस तपाईँ स्टडी चाहिँ फर्दर कन्टिन्यू गर्नु छ भने स्टुडेन्टमा आउनु, पैसा झ्याप्पै कमाएर च्याप्पै गरेर 5 वर्षमा करोड कमिन्छ, कमिन्छ, करोड कमाउनु मन छ भने चाहिँ इपिएसमा आउनु, त्यही हो गाइस।
इपिएसहरूले टिकटकमा हालेर हुन्छ त, 5 वर्ष कमाइले बना घर भनेर।
त्यही भने हाम्रो चाहिँ फेरि 5 वर्ष भयो नि, फेरि केही छैन नि, आया केही छैन भन्दा उसले चाहिँ 50 लाख सेभिङ गरेर चाहिँ हेर्ने,
7 लाख पनि
उसले पनि आधी चाहिँ कमाइदिइसक्यो गाइसहरू 50 पारेपछि। अब सोच्नु होला कसरी भनेर, दुःख गर्छ नि त फेरि, सबैले कमाउँछ भन्ने छैन, कोहीले करोड पनि कमाइदिएछ 5 वर्षमा इपिएस जति जतिकै, तर डिपेन्ड हुन्छ कलेज युनिभर्सिटी हेरेर टाइम अनि कतिको मिहिनेत गर्ने।
यस्तो यस्तो हुन्छ, टाढा यस्तो हुन्छ धेरै काम गरेर।
नेपाल फेरि स्टुडेन्टहरू बेसी काम गरेर, गाह्रो काम गरेर, ढाड सड्केर, यस्तो स्पाइनल गएर त्यस्तो त्यस्तो फर्केको पनि छ क्या। सो जस इजी चाहिँ छैन पैसा कमाउन, त्यही मात्र भन्नु खोजेँ। आजको भ्लग चाहिँ पर्सनल रिक्वेस्टबाट है, मेरो फ्यामिली मेम्बर भाइहरूले चाहिँ ओभर रिक्वेस्ट गरेर पिसी बाङ पिसी बाङ भने त कोरियामा चाहिँ फेरि ओभर पिसी बाङ चाहिँ ओभर, पिसी बाङ चाहिँ ओभरै फेमस छ क्या, पिसी बाङ ओभर फेमस छ।
गेमिङको लागि होइन, खतरा।
प्लस सबसे धेरै पिसी बाङ पिसी त्यो के अरे साइबर टाइपको त्यो भएको चाहिँ कोरियामा हो। सो आज चाहिँ म फर्स्ट टाइम जाँदैछु, मैले चाहिँ अहिलेसम्म टाइम पाएको थिइनँ।
साइबर टाइप भन्नाले त नेपाल जस्तो साइबर हुन्न कि, यहाँ त पुरै त्यो गेमिङ हुन्छ नि, पुरै सेटअप हुन्छ है खतरावाला।
तर अहिले त नेपालमा पनि त्यस्तो आइसकेको छ। सो आज चाहिँ फर्स्ट टाइम म छिर्दैछु, मसँग यस्तो टाइम छैन क्या खास गरी यो साइबर जाने यताउता जाने। म नि पहिला चाहिँ खुब जान्थेँ, मेरो आँखा कमजोर छ क्या, मेरो आँखा कमजोर हुनुको कारण यस्तै नेपालको साइबरहरूले गर्दा हो। सो आज चाहिँ म चेक गर्नु गइरहेको छु, वान अफ the एउटा चाहिँ इन्टरनेट क्याफेमा आइरहेको छु। अब let's see, अब यहाँ चाहिँ गाइड गर्दैछ उसले, मिस्टर अर्जुनले हिँड्नु न, चलो चलो। फर्स्ट टाइम इन पिसी बाङ है कैसी खोले होला नि, कस्तो नखोल्ने भने खोल्दै हुँदैन।
के फेमस रहेछ पिसी गेमहरू?
हेरौँ एकछिन बस्थ्यौँ एक दुईवटा।
के गेमहरू थाहा छ?
कुनै खेल्दैन यार म त, यो चाहिँ थाहा छ, यो चाहिँ यसको चाहिँ मुभी हेरेँ मैले, लिग अफ लिजेन्ड खेल्दो रहेछ।
लिग अफ लेजेन्ड रहेछ, नेटफ्लिक्स के हो?
कुनै खेल्दिनँ त म त यिनीहरू त। अनि
यो त पिसी गेम हो नि त,
पिसी हो ए लगाइछु जाँदैछु फर्स्ट टाइम।
पिसी गेम हो नि।
म चाहिँ अलिकति ओल्ड स्कुल भइसक्यो। इन्टरनेट क्याफे
उयो हो कि गेम मङ्कीले खेल्ने
सिएस हो क्या, सिएस हो क्या,
यस
कन्ट्याक्ट हो, त्यही हो क्या, त्यस्तै त्यस्तै होला।
होइन, के हो नाम चाहिँ के हो? यहाँनिर ठ्याक्क अब यो एपको होइन, यहाँनिर के टाइमिङ लिन्छु,
यहाँ लिने हो।
कति घन्टाको के लिने हो?
कसरी रहेछ घन्टाको हेर त, कति हो यो?
50 मिनटको 100 रुपियाँ छन् है,
ठिकै हो। नेपाल त चाहिँ 100 रुपियाँको, यो नेपाली 100 रुपियाँको एक घन्टा।
दुई छन् फ्री त होला नि होइन?
सो नेपाली 100 रुपियाँको एक घन्टा रहेछ। के गर्ने हामी? खानु मन छ भने यहीँबाट अर्डर गरेर, छाप्पा लगाएर यहीँबाट अर्डर गरेर खानु सक्नुभयो, खाँदै खेल्दै चिल हान्दै। यहीँ छ क्याफे, यहीँ छ साइबर क्याफे।
आइनु भइसक्यो भने
गाइस पिसी बाङमा आएर गेम नखेलेर भने चाहिँ एनिमी, किनकि पिसी गेमहरू धेरै भयो नि त नखेले, केही थाहै छैन। मैले त स्टिम आइडी नै बिर्सिसक्यो मेरो त, के थियो स्टिम आइडी नै बिर्सेँ। सो एनिमी हेरिदिने हो एकछिन, एक दुईवटा एपिसोड हेरेर चल्दिनु पऱ्यो। उसले नि हेर्दैछ, के हेर्दैछ कि
आइसिटी
गेमरहरू हेर्नु है यहाँ, गेमर साउन्डहरू राखेर लगाइदिएर हामी चाहिँ निस्किदिएको। त्यस्तो धेरै खेलेन। मेरो त त्यो स्टिमै रिटाइप गर्नै झ्याउ भयो क्या। स्टिमको मेरो याहुको आइडी त थाहा छ, पासवर्डै मिल्दै मिलेन, के राखेँ के राखेँ त्यो याहु।
भएर यसो एनिमी सिमी हेऱ्यो अनि फर्किदिएको। मनुले चाहिँ एकछिन काउन्टर स्ट्राइक एकचोटि ट्याट्याट्या हान्यो। भित्र त यार एसी सेसी कस्तो चिसो थियो यार त। त्यही हो गाइजहरू, दामी छ। ओह, थाक्यो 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 थाक्यो। अब यसो डुल्दै जाने हो अब रुमतिर। हँ?
यस्तो सेटअप म बच्चामा पाएँ, म त खतरा भइदिन्थेँ। फोकेहरूलाई, CR7हरूलाई सबैलाई टपिदिन्थेँ।
तिनीहरू भर्खर भर्खर त हो, हामीले नि गर्दा हुन्छ नि।
म मेसी हो र भनेर खोल्छु है।
मेसी हो र।
मेसी हो र है मेरो च्यानल।
गेमिङ, न्यू गेमिङ च्यानल केटा। मेसी हो। गाइजहरू, अब हामी चाहिँ घरतिरै फर्किँदैछौँ। अब त्यस्तो धेरै केही गरिएन, एकछिन निस्क्यो, एक घन्टा चाहिँ बाहिर निस्क्यो। सो यो चाहिँ मोमो बनाउनुलाई यो सामान हो, प्याच दामी काट्छ यसले यसरी।
किमा, किमा, प्याज
किमा पनि बनाइदिन्छ यसले। सो यसमा इन्भेस्ट गरेको छ हामीले। सो आज मोमो सोमो, मोमो पार्टी छ आज हाम्रो। गएर मोमो सोमो खाइदिने बेलुका झ्याप्प लाएर मोज गर्ने अनि सुत्दिने हो। ल गाइजहरू, हाम्रो चाहिँ मोमो सपिङ भइरहेको छ गाइजहरू है। मोमोको लागि केटाहरूले च्याप च्याप बोक्दैछ सामानहरू। मिस्टर राकेश पनि आइसक्यो हाम्रो। यसमा हाम्रो चिकन पनि रेडी भइसक्यो। सो गाइजहरू, अब हामी रुमतिर। गाउँबाट त के देखाएको छ यो? ठिकै हुन्छ। सुप, सुप। ल गाइजहरू, अब हामी चाहिँ घरतिर जान्छौँ। अब बाँकी कुरा के गरिराख्नु अरे, अलिकति क्लिप मोमो खाएको राखिदिउँ ल है। त्यही हो, ल आजलाई यति गरौँ ल, टाटा।